बालेनले बनाएको यो मान्छे बस्ने ठाउँ चाहिँ यस्तो छ, सिसै सिसा रहेछ मस्त। यहाँ ठ्याक्कै देखिया छ है, यहाँ तलबाट पनि ठ्याक्कै देखिया छ होइन।
बुढाबुढी मान्छेहरू
अहिले चाहिँ यो चाहिँ कस्तो दामी बनाएर चाहिँ क्या, मलाई लास्ट मन पर्यो।
यो व्हाइटवाला लगाएर
यो दामी बनाएर चाहिँ यो पनि यस्तो यस्तो दामी ल। नमस्ते गरिरहेको छ बुढाहरूले। हेलो एन्ड नमस्ते सम्पूर्णलाई। अहिले चाहिँ ठ्याक्कै हामी यहाँ कहाँ छौँ भने ठ्याक्कै न्यु रोडमा आएको छौँ। यहाँ चाहिँ यसो यहाँ चाहिँ यो धरहरा चढौँ भनेर सोचेर आइरह। अनि यहाँ कहाँ हो यहाँ टिकट काट्ने ठाउँ नै थाहा नभएर हामी यसो घुमिरहेछौँ अहिले मस्त।
टिकट काट्ने ठाउँ छैन। हामी छौँ भन्दैछु।
अनि यहाँ चाहिँ यसो यो मान्छेहरू बस्ने ठाउँ चाहिँ यस्तो बनाइरहेको छ, सिसाको ट्याक्क हालेर यो है। म अझै अस्ति नै आएको थिएँ एकचोटि। अनि अहिले चाहिँ अब यहाँ बुढीको नि आज इक्जाम थियो,
यसलाई धरहरा भन्दैन रे त, सेतो टावर।
अनि ऊ थियो। अनि आज यसो उसको भाइभा इक्जाम चाहिँ हामी दुईजना चाहिँ उहाँ हिँडिरहेछ। अनि भाइभा थियो, अनि यसो धरहराको यसो गरिदिउँ भनेर यहाँ माथि चाहिँ यहाँ छ, अनि छिर्दिउँ भनेर टिकट काट्ने ठाउँ चाहिँ यहाँ छ। यसको यता राखेर चाहिँ दिन्छै दिँदैन होला।
सबै यो स्क्यान गर के भन्छ कि के भनेको?
त्यो स्क्यान त अब कसरी गर्ने अरे?
छैन अरे।
यो चाहिँ यहाँ टिकट काट्ने ठाउँ छ, अब कसरी काट्ने? एकचोटिबाट 1000जनाबाट जान नदिने भन्ने छ।
अनलाइन काट्नु पर्ने र अनलाइनमा छैन रे, खाली नै बुक भइसक्यो अरे 1000जना।
ए हो र? ए अनलाइनबाट टिकट काट्न पर्ने रहेछ, 1000जनाभन्दा बेसी भयो भने चाहिँ टिकट काट्न नमिल्ने रहेछ। अब खै आज त अब चढ्न पाइएला जस्तो छैन। अनि यहाँ यस्तो एड्रेसहरू दिएर रहेछ, यहाँबाट काट्न पर्ने रहेछ ल। यस्तो रहेछ। यहाँ मान्छेहरू नि अब यहाँ टिकट काट्नको लागि यहाँ नभए ए त्यसो भए त अब हुँदैन होला, हामी फर्क्यौँ अब।
अनलाइन प्याक छ अरे। अँ त्यही त होला।
अब बरु भोलि नै अहिले बेलुकातिर काटेर यसरी गऱ्यो भने चाहिँ हुन्छ।
अनि यो फोटो खिचेर लाउनु नि त।
यहाँ लोई मैले
खिच्नु भयो?
देखेको चाहिँ यहाँ माथि मान्छे चाहिँ उहाँ गइरहेको रहेछ नि तल माथि। यहाँ ठ्याक्कै देखिया छ है, यहाँ तलबाट पनि ठ्याक्कै देखिया छ होइन।
बुढाबुढी मान्छेहरू आउँदा चाहिँ रहरले पस्नु होला अनि अनलाइन कसरी गर्छन् त?
अनि अहिलेको कन्डिसन चाहिँ ठ्याक्कै यस्तो छ है यहाँ न्यु रोड एरियाको। आज अहिले ठ्याक्कै कति बज्यो? 12 बज्न लाग्यो दिउँसोको। अनि यहाँ हामी चाहिँ यहाँ दुईजना छौँ, बुढा र बुढी चाहिँ मस्त।
भनेको 11:15 भएछ।
अझै उहाँ गइदिउँ भनेर चाहिँ सोचेको।
बुढी त मुसलमान रहेछ।
अनि यहाँ यो बालेनले बनाएको यो मान्छे बस्ने ठाउँ चाहिँ यस्तो छ, सिसै सिसा रहेछ यहाँ मस्त। यो यहाँ चाहिँ सिसा रहेछ यस्तोमा मस्त, त्यो जस दामी छ ल। अनि यस्तो एउटा दुइटा यहाँ नि बनाइदिएर छ। अनि अब रोडहरू एक्सटेन्ड गरेर चाहिँ यो पनि फुटपाथ भयो होइन, यहाँ नि छ यो नि। अब यहाँ मान्छे पहिला चाहिँ यहाँनिर उयोहरू गर्थे, यहाँ बजारहरू अब ट्याक्क सामानहरू पसल थाप्थ्यो, अहिले चाहिँ छैन त्यो है पसलहरू। अझै यो पनि बढ्छ, अनि मान्छे हिँड्नलाई मस्त हुन्छ अझै बस्नलाई। जे यो चाहिँ सिसाको भएको कारणले चाहिँ घाम आएको बेलामा चाहिँ घाम चाहिँ भित्रै छिर्दो रहेछ मस्त। चाहिँ म यसो यहाँ न्यु रोडतिर आएको थिएँ। अनि न्यु रोड भन्नाले नि यहाँ पाटन कलेज आएको थिएँ। अनि यहाँ बुढीले चाहिँ यसो जाउँ न धरहरा चढ्न भनेको कारणले चाहिँ अनि काठमाडौँ मल चाहिँ यहाँ छ केएफसी। अनि जाउँ भनेर चाहिँ म आएको। जे होस् यहाँको यो अहिले देखेको यो चाहिँ फुटपाथ चाहिँ हटाउँदा चाहिँ हटाएर छ, तर अझै यहाँ बनाएको चाहिँ बनाएको छैन। त अनि चढ्न पाएन त आज, के गर्ने त? यता यतै यहाँ क्या
ल यहाँ कस्तो भएको छ, गर्मी लागेर।
धरहरा त चढ्नै पाएन है।
म त पाइहाल्छु नि, तपाईँहरू नपाउनु।
ए होइन, मलाई त त्यति खासै इन्ट्रेस्ट छैन, अब चढेको आएको बेलामा चढ्दिउँ भन्ने सोचले हो।
पहिला पनि म एकै टाइम मात्रै चढेको थिएँ।
अहिले त मलाई खासै त्यो इन्ट्रेस्टेड छैन त्यो विषयमा।
कस्तो अनलाइन अनि बुढाबुढी मान्छेहरू आउँदा के गर्नु बिचराहरू?
त्यसमा नि अब बिजुली ताल
ए ज्येष्ठ नागरिक सिटहरूको चाहिँ त्यतिकै काट्न पाउँछ हो। अशक्त ज्येष्ठ नागरिक उनीहरूलाई चाहिँ टिकटै दिने रहेछ क्या।
त्यो पछि पछि अब त्यहाँ मान्छे चढ्ने हुँदैन, त्यत्तिकै पछि अनि खाली नै हुन्छ क्या। अहिले अब भर्खर भर्खर खुलेको हो, त्यो भएको कारणले चाहिँ अनि भएको हो। ठ्याक्कै हामी यो अगाडिको चाहिँ न्यु रोड गेट है। यताको साउन्डले त गर्दा साउन्डै सुनिँदैन होला है।
I think
अनि आज चाहिँ कस्तो देखिन्छ भनेर मैले ठ्याक्क आज यहाँ भिडियो गरिरहेको छु।
यहाँ त तपाईँको बेलुका 8-9 बजेको टाइममा आउनुपर्छ कि।
चढ्न
यहाँ
ए
लाइट। टिकटै छैन अब त।
अहिले चाहिँ ठ्याक्कै हामी यहाँ अब विशाल बजार अगाडि आएको छौँ है। ए यहाँनिर गेटै देखिया छ है। अब चाहिँ यसो यहाँभित्र बसन्तपुर एरियामा कस्तो भएछ त, म आएदेखि नै गएको थिइनँ, आज चाहिँ यसो होइन, आज प्लान थिएन, अनप्लानै गएको है हामी, अनप्लानै हो। मस्त दुईजना छौँ यहाँ, ऊ हिँडिरहेछ। अनि हामी चाहिँ यसो आज चाहिँ बाइकको भ्लग छैन, त्यत्तिकै मैले आ बेलामा यसो बनाइदिएको मात्रै है गाइज, भ्लग मात्रै बनाइदिइरहेको छु, राइडिङ हानेको मैले भ्लग बनाइनँ है त।
ए उता त्यो सेलमा छ
खै कहाँ हो यहाँनिर चाहिँ ल ठ्याक्कै अहिले एरियामा चाहिँ यस्तो रहेछ ल।
अहिले बनाउनु।
यहाँ बुढीले फेरि कता छिरायो आज के भनेर ठ्याक्कै आइरहेछौँ गाइज। अहिले चाहिँ ठ्याक्कै 12 बजे घाम नि छ मस्त क्या, यता हेर न मस्त घाम छ। अनि यहाँ मान्छेहरू पनि टन्नै आएछन् बाहिरतिरबाट यताउता होइन।
घाम पनि कस्तो मास्क लगाएको मेरो मात्र
अनि आज यसो घुमिदिउँ न, यहाँ लाभा जाने बेला आइसक्यो, अनि यसो घुमिदिउँ के कस्तो रहेछ भनेर चाहिँ गरेर है त घुमिदिएको दुईजना है त, दुईजना।
घुम्दिएको भन्नु, घुम्दिएको घुम्दिएको।
अब यो मेरो अनुहार त सधैँभरि देखिरहेको गाई चाहिँ होइन, अगाडिको चाहिँ देखाइदिनु पऱ्यो के कस्तो रहेछ भनेर हल्का जुम गर्दै गरेको यस्तो छ। यो यतापट्टिको योहरू सब भत्काएको थियो होइन, अहिले चाहिँ ट्याक्क सबै बनाइसकेको छ क्या, कन्स्ट्रक्सन भइसकेको छ। म यो अर्थक्विक गइकन नै लगभग 1-1.5 सालपछि आज त्यतिखेर भएको थिएन यो कन्स्ट्रक्सन, अहिले चाहिँ पुरा मस्त भएर दामी भएर छ। अहिले चाहिँ यो चाहिँ कस्तो दामी बनाएर छ क्या, मलाई लास्ट मन पऱ्यो।
यो व्हाइटवाला लगाएर
यो चाहिँ पहिला पुरै लगभग पुरै भन्नाले यस भत्केर धेरै ऊ भयो, क्षति भइरहेको थियो, अहिले चाहिँ दामी बनाएर यस्तो दामी बनाएर छ ल। यतातिरको क्षेत्र चाहिँ यता त राम्रो आउनु पर्ने हो त यार फोटो,
खै तपाईँको अस्ति भिडियो बनाएको थियो त त्यस्तो
भिडियोमा त बरु राम्रो आइरहेको छ।
नजानु होइन। यहाँ चाहिँ
अनि हामी चाहिँ अब यसो यहाँ के आइकन म आएको थिइनँ, अनि के कस्तो कन्डिसन भएछ भनेर हिँड्दैछु ल। दामी बनाएर चाहिँ यो पनि यस्तो यस्तो दामी ल। ऊ भएर चाहिँ आएन है, घाम भएर। मन्दिरहरू पनि कस्तो दामी रहेछ ल, बनाएर छ। यता बस्ने ठाउँहरू मस्त त उसको यस्तोमा बस्या हुन्छ मान्छेहरूलाई मन्दिरको सरसरमा। काल भैरव जाने रे।
खासमा सङ्कटा होइन, सङ्कटा पछाडि त्यहाँ एउटा मन्दिर छ नि, त्यो पिपल बेडनेरी बिचमा, के भन्छ त्यसलाई, के भन्छ
खै
त्यो मन्दिर। अनि थर्डमा यहाँ आउनु रे कि शनिबार खासमा यो तिनवटालाई।
त्यो त थाहा नै छ त भनेर।
थाहा छ?
अँ।
मलाई थाहा थिएन, मैले अस्ति भर्खर थाहा पाएको।
ए।
तर फेरि यता गरेर उता जान नि मिल्दैन अरे, फर्स्ट उहाँ गरेपछि यहाँ गरेपछि।
यहाँ चाहिँ बाहिरको मान्छेहरू, अरू देशको मान्छेहरू यहाँ किन्दैछ, सामानहरू हेर्दैछ। ए सुड्डा सामानहरू यहाँ फोटो पनि खिचिरहेको छ मस्त। नमस्ते गरिरहेछ बुढाहरू। बुढाहरू पनि पुरै इङ्ग्लिस बोलिरहेको हुन्छ नि त यहाँको है।
थाङ्का।
कहाँ? ए यो ए दामी रहेछ ल यसको। फेरि दिदी यहीँ बसिदिनु भएछ खिच्ने ठाउँमा। कहाँबाट खिचिरहेको यो चाहिँ? ल थान्काको चाहिँ यस्तो हुँदो रहेछ। के हो अब यो चाहिँ त्यो उसबाटै बनाएको छ है ट्याक्क। त्यहाँ सबैको लेखिदियो क्या थान्काको ब्याग है, गाँजाको। प्रोनाउन्सिएसन नबुझेर त स्पेलिङै भनेर आइस त।
हुन्छ नि बिचराहरू।
यो चाहिँ के अरे मन्दिर नामै बिर्सिन्छ।
काल भैरव।
काल भैरव। ल दर्शन गर्ने तिमीले हुँदैन?
गर्नु। हुन्छ।
ल यसो यहाँ आ बेलामा चाहिँ यसो यो छिरिदिउँ भनेर ल। हँ? अनि के भयो त भनेर?
दाहिने हातले ढोक्नु।
रच्याएर ल दाहिने हातले धोइ भिडियोमा पनि देखाइदिन्छ है दाहिने हातले धोएको। ल यो मैले मोबाइल समातेको त देब्रे मोबाइल हो, दाहिने हातले। ल यहाँ चाहिँ के हो यो बुढाहरू यस्तो मस्ती गरिरहेको छ नि। अब चाहिँ गाइज अब हामी चाहिँ ट्याक्क यहाँ एकछिन यसो राउन्ड ट्रिप मात्रै हानिदिएको। अब चाहिँ हामी फर्केको अब है त, फर्केको यसो के रहेछ म लगभग 2.5 वर्षपछि आउँदाखेरि नि कस्तो भएर चाहिँ यताउता भनेर यसो मैले यसो राउन्ड ट्रिप पुरै डिटेलमा त गएको होइन कि नर्मल यसो उसमा आएर घुम्नु कि यस्तो रहेछ अहिलेको अवस्था चाहिँ है। अनि नर्मल लिनलाई मात्रै मैले खोजेको। अहिले चाहिँ ठ्याक्कै हामी अब यहाँ के खानु रहेछ लाफिङ। म त अर्कै टाइपको लाफिङ होला भनेर सोचिरहेको थिएँ। अब बुढीले अस्ति एकचोटि खाएको थियो, फेरि मलाई मिठो लागिरहेको थियो। अर्को त बौद्धतिर अर्कै खानेकुरा नि नानी हुन्छ क्या त लाफिङ टाइपको।
त्यो अर्कै होला।
अनि र चाहिँ अनि यसो खाइदिउँ भनेर यो ठ्याक्क धरहरा अगाडिको यहाँ पसलमा यहाँ ठ्याक्क छिरिरहेको छौँ। मस्त बनाउँदै हुनुहुन्छ बहिनीले। के खाने रे?
लाफिङ।
मिठो लाग्छ? चिजहरू पाउँछ है यहाँ चाहिँ खानेकुराहरू। यो त ठ्याक्कै यो धरहरा ठ्याक्कै अगाडि छ।
टक्कै अगाडि छ मस्त। तर यो एरियातिर अब अलि उतातिर पहिला पहिला फोहोरहरू हुन्थ्यो होइन, अहिलेहरू त त्यस्तो फोहोरहरू त्यस्तो देखिया छैन क्या, मस्त सफा छ पुरै। अहिले त ट्याक्कै यस्तो गमलाहरू पनि राखेर ट्याक्कै दामी देखिरहेको छ। अब लगभग यसो नर्मल हिसाबमा घुमेँ होइन, पुरै डिटेलमा त घुमेन। यता यहाँ पाटन कलेजतिर आएको थिएँ आज। यहाँ बुढी यहाँ छ है। पाटन कलेजतिर आएको थियौँ, यहाँ भाइभाहरू थियो बुढीको, प्र्याक्टिकलहरू इक्जाम थियो। अनि खास धरहरा चढ्ने भन्ने हिसाबले चाहिँ आएको। त्यो अब त्यहाँ कस्तो हुँदो रहेछ भने हजारवटा कोटा हुँदो रहेछ, अनलाइनबाट नै लिन मिल्ने रहेछ। अनि यो बुढापाकाहरूलाई चाहिँ छुट्टै तरिकाले त्यहीँबाट टिकट सिस्टम हुँदो रहेछ। अनि अनलाइनमा चाहिँ त्यो पुरै प्याक भइसकेको रहेछ, त्यो हजारवटा गइसकेको रहेछ क्या, अनि त्यो मिलेन। अनि यसो यता अब बसन्तपुरतिर यसो के रहेछ अवस्था, म पनि अब बाहिर 2 वर्ष जति बसेर आएको कारणले चाहिँ यता आएको थिइनँ नि त। अब बस्न चाहिँ लगभग अब 40 दिन जति भइसक्यो यहाँ आएको होइन, तर यो एरियातिर आएको थिइनँ म। अब कता कता घुमेँ यताउता भनौँ न होइन। अनि यहाँ के रहेछ अवस्था यस्तो भनेर चाहिँ अनि यसो यहाँ आएर यसो घुमेको मात्रै। ल अहिलेलाई चाहिँ अब यति नै, सबैलाई बाई बाई।